आफ्नो छोरी झुन्डिएरै के अरे मरेको हो त?
झुन्डेर मरेको त होइन, किनभने मेरो नानी यति ज्ञानी छ नि, उसले कसैले गाली गर्यो भने पनि उसले फर्केर गाली नदिने खालको बच्चा हो। उसले कसैले कहिले उसले त्यो कुरा सोच्नै सक्दैन कसरी झुन्डेर मर्छ। पुलिस प्रशासनदेखि लिएर सबै कुरा, सबै मान्छेहरूको प्रेसराइज, यो सबै देख्दा चाहिँ न्याय मरेको देशमा न्याय मिल्ला र जस्तो लाग्छ। तर खै थाहा छैन, तर मेरो छोरीले चाहिँ न्याय पाउनुपर्छ। कसरी पाउने होइन, यदि तिनीहरूले दिँदैन भने म एउटा आमा हो, मैले के गर्नुपर्छ, म आफ्नो तर्फबाट गर्छु। यदि मेरो छोरी तिनीहरूले मारेको होस्, मारेको नै हो, वार्डनले नै मारेको हो भने म त्यसलाई पनि मार्न तयार छु। तर हामीलाई भएको जानकारी अनुसार चाहिँ उसलाई हेरेसमेन्ट प्लस बलात्कार गरेर चाहिँ उसलाई मर्न, झुन्डेर मरेकै हो भने पनि उसलाई मर्न बाध्य बनाइएको हो, या त उनीहरूले मारेर झुन्डाइएको हो। एकचोटि पहिला मैले फोन गर्दाखेरि नानीले कम्प्लेन गरेको थियो, मलाई केटाहरूले बुलिङ गर्छ उ गर्छ भन्ने कुरामा।
चितवनको एक होस्टेलमा आफ्नो 14 वर्षको छोरी झुन्डिएको अवस्थामा फेला परिसकेपछि यतिखेर काठमाडौँको टिचिङ अस्पतालमा पोस्टमार्टमको लागि लिएर आउनु भएको छ र पोस्टमार्टमको रिपोर्टले उहाँको 14 वर्षको छोरीको यौन अङ्गमा घाउ र उहाँको अनुहारमा घाउ को आधारमा बलात्कार भएको भन्ने खालका कुराहरू पनि आइरहेको छ। यसै विषयमा पीडित पक्ष यहाँ हुनुहुन्छ। उहाँले आफ्नो छोरीहरू गुमाउनु भएको छ एउटा होस्टेलमा पढाउन राखेको ठाउँमा। उहाँको आमासँग हामी थोरै कुराकानी गर्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई। तपाईँको छोरी 14 वर्षको हुनुहुन्थ्यो?
हजुर, 13 पुगेर भर्खर 14 लागेको।
जस्तै आफ्नो छोरी झुन्डिएको अवस्थामा यस्तो अवस्थामा छ भनेर सुन्दाखेरि चाहिँ के लाग्यो तपाईँलाई त्यो बेलामा?
त्यो बिलिभ लाग्छ कसैलाई, त्यो बिलिभै लागेन। तर यो म यहाँ थिइनँ, म बाहिर बस्छु जबको सिलसिलामा।
ए बाहिर हुनुहुन्थ्यो?
मलाई आफ्नो परिवारबाट थाहा भयो, पुलिसबाट थाहा, घर स्कुलको प्रशासनले कसैले पनि फोन गरेन। मलाई चाहिँ परिवारको माध्यमबाट त्यहाँ घटना चाहिँ 10:15 बजे भएको छ भनेर लेखेको छ उनीहरूले उ गर्दाखेरि, तर घर परिवारलाई सबैलाई लेट थाहा भएको छ कुराहरू। मैले त्यसको 4-5 दिन पहिला फोन गरेको थिएँ, छोरीलाई फोन गरेको थिएँ जो होस्टेल वार्डनको नम्बरमा, तर उसले के भन्यो, एकचोटि पहिला मैले फोन गर्दाखेरि नानीले कम्प्लेन गरेको थियो मलाई केटाहरूले बुलिङ गर्छ उ गर्छ भन्ने कुरामा।
छोरीलाई फोन गर्नुभएको थियो?
त्यसपछि एक नानीले मलाई एकचोटि भनेको थियो, त्यसपछि मैले त्यो वार्डनलाई भन्दाखेरि होइन म्याडम बच्चाहरू हो यस्तो भइहाल्छ भन्ने कुरा गरेको थियो।
ए योभन्दा अगाडि पनि कम्प्लेन गर्नुहुन्थ्यो?
अनि मैले त्यसमा तपाईँलाई मेरो बच्चा त्यस्तो गर्नको लागि राखेको होइन, यदि कुनै प्रब्लम छ मेरो बच्चामा भने हामीलाई इन्फर्म गर्नु, तपाईँहरूले त्यसरी गर्न पाउनुहुन्न र बच्चाहरूलाई पनि सम्झाइदिनु कि यस्तो नगर्नु भनेर भन्दाखेरि मेरो नानीले भोलिपल्ट म्यासेज गरेको थियो, मम्मी त्यो यस्तो कुराहरू चाहिँ सरले सम्झाइदिनु भयो, अब त्यस्तो भयो भने फेरि चाहिँ यस्तो हुँदैन भन्ने कुराहरू गर्यो। त्यसपछि जस्तो केटाहरूले जिस्काउँथ्यो कहिले के, अब मेरो बच्चा उमेर वाइज धेरै ठुलो देखिन्थ्यो होइन, अब कहिले मोटी भन्ने कहिले के भन्ने त्यस्तो खालको बुलिङहरू गर्ने।
के के भएको थियो अरे? जस्तै तपाईँ त एउटा आमा होइन भन्नु। ए ओके।
अब बच्चाहरूले के के भन्छ त्यो त उसले पुरै भनेन, तर मलाई यसरी जिस्काउँछ भन्ने कुरा भयो। अनि त्यसपछि त्यसको पछाडि पछाडि भएपछि वार्डनले मलाई धेरै फोनमा बोल्न दिएन। अनि त्यसको 4-5 दिन पहिला जो घटना घट्नुभन्दा 4-5 दिन पहिला पनि मैले फोन गर्दाखेरि म बिजी छु धेरै नबोल्नु होला भनेर उसले त्यति धेरै बोल्न दिएन। अनि उसको बाबाले सामान पठाउनु भएको रहेछ, अनि त्यो सामान पनि पहिला त मैले पनि पठाउँथेँ, बाबाले सबै उसलाई सामान धेरै भयो यो भयो त्यो भयो भन्ने कुरा गर्थ्यो वार्डनले। अनि त्यसपछि त्यो सामान पनि उसलाई दिएको, तर पछि चाहिँ उसको सामान चाहिँ फेरि उनीहरूले जफत गरेको भन्ने सुन्नमा आइएको थियो। अरू अब त्यही हो, त्यो दिन कुरा गर्दा नानीले त्यस्तो यताउता त्यस्तो केही भनेको थिएन, या त उसले कोही प्रेसराइज गरेको थियो, टर्चर गरेको थियो र धेरै बोल्न नदिनुको कारण पनि त्यो हुनसक्छ। अब त्यो खबर सुन्दा त अब मलाई त परिवारबाट थाहा भएको, अरू सबै उसको बाबाले देख्नुभएको थियो, किनकि म त यहाँ थिइनँ नि त। अनि अब म त
तपाईँलाई के लाग्छ आफ्नो छोरी झुन्डिएरै के अरे मरेको हो त?
झुन्डेर मरेको त होइन, किनभने मेरो नानी यति ज्ञानी छ नि, उसले कसैले गाली गर्यो भने पनि उसले फर्केर गाली नदिने खालको बच्चा हो। उसले कसैले कहिले उसले त्यो कुरा सोच्नै सक्दैन कसरी झुन्डेर मर्छ। त्यो कुरा झुन्डिने भनेको के हो, आत्महत्या भनेको जो बच्चालाई थाहा, 13 वर्षको बच्चालाई आत्महत्या भनेको के हो थाहा हुन्छ, कसरी उसले त्यस्तो गर्न सक्छ। तर त्यहाँभित्र केही न केही चाहिँ छ। त्यो मलाई लङ टाइमदेखि फोनमा बोल्न नदिनु, लङ टाइम बोल्न नदिनु।
भनेपछि अगाडिदेखि नै बोल्न नदिने, भेट्न चाहिँ जानु भएको थियो कि भएन?
अनि त्यो क्यान्टिनको एकजना दिदीले पनि फोन गर्दा पहिला जहाँ भए पनि बोलाएर दिन्थ्यो, अहिले कति 1 महिना 1.5 महिना जति भयो उसले पनि फोनमा बोल्न नदिने। जो वार्डनलाई फोन गर्यो टाइम छोटो छ, मसँग टाइम छैन, छोटो कुरा गर्नु भने 1 मिनट 2 मिनट, धेरैमा 3 मिनटभन्दा बोल्न नदिने, त्यस्तो गरिरहेको थियो।
तर मेरो मम्मीहरू जाँदा पनि बच्चाहरूलाई भेट्न जाँदा पनि सँगै बसेर कुरा गराउने त्यस्तो गर्थ्यो, एक्लै नछोड्ने त्यस्तो गर्दो रहेछ अहिलेको समयमा चाहिँ त्यो थियो। तर त्यस्तो नानीले त केही भनेको थिएन, तर सायद उसले प्रेसराइज गरेको थियो होला नभन्नको लागि, त्यही भएर बोल्न धेरै दिन्थेन जस्तो लाग्छ।
भनेपछि तपाईँको छोरी त्यस्तो झुन्डिएर नै आत्महत्या गर्ने खालको चाहिँ थिएन।
नै, त्यो तपाईँले गएर स्कुलमा पनि सोध्न सक्नुहुन्छ, मेरो बच्चाको कुनै काहीँ केही कुरामा पनि कम्प्लेन छैन। जसले पनि भन्छ ऊ एकदम पढ्नमा पनि ट्यालेन्ट छ, सबै कुरामा ट्यालेन्ट छ। त्यो बच्चाले त्यस्तो सोच्नै सक्दैन, कसरी झुन्डेर मर्छ।
ओके, पोस्टमार्टमको रिपोर्ट पनि आइसकेको छ होइन? पोस्टमार्टमको रिपोर्टले पनि धेरै कुराहरू चाहिँ देखाइसकेको छ होइन? उहाँ
अब त्यही हो, अरू म केही बोल्न चाहन्न होइन। जसले जे गर्यो मेरो नानी त फर्केर आउँदैन, तर त्यसको लागि चाहिँ उसलाई न्याय पाउनु पर्यो। जसले जति जे गर्यो मेरो नानीको लागि उसले सजाय पाउनु पर्यो, बस त्यति हो। अब त्यहाँ न्यायको लागि, तर त्यहाँ पुलिस प्रशासनदेखि लिएर सबै कुरा, सबै मान्छेहरूको प्रेसराइज यो सबै देख्दा चाहिँ न्याय मरेको देशमा न्याय मिल्ला र जस्तो लाग्छ।
भनेपछि तपाईँको छोरीको न्यायको लागि तपाईँ
तर खै थाहा छैन, तर मेरो छोरीले चाहिँ न्याय पाउनुपर्छ।
हो।
कसरी पाउने होइन, यदि तिनीहरूले दिँदैन भने म एउटा आमा हो, मैले के गर्नुपर्छ, म आफ्नो तर्फबाट गर्छु। यदि मेरो छोरी तिनीहरूले मारेको होस्, मारेको नै हो, वार्डनले नै मारेको हो भने म त्यसलाई पनि मार्न तयार छु, किनभने मेरो छोरीको ज्यान त्यति सस्तो त थिएन नि।
तपाईँ त एउटा आमा होइन, तपाईँले 9-9 महिना गर्भमा राख्नुभयो त्यही छोरीको भविष्यको लागि भनेर। तपाईँ अघि जबमा हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो भनेर भन्नुभयो नि होइन? आफ्नै छोरीको भविष्यको लागि हो नि त तपाईँ त्यसरी सङ्घर्ष गरिराख्नु भएको होइन?
हजुर,
तपाईँले त एउटा आफ्नो कोखबाट एउटा आमाले त एउटा छोरी गुमाएको छ नि यो समयमा।
त्यो त हामीले उसकै भविष्यको लागि राख्यो। मेरो मम्मी त्यहीँ बस्नुहुन्छ, तर पनि हामीले चाहिँ उसको भविष्यको लागि अब घरमा पढाउने मान्छे कोही नभएपछि अपग्रेडको बच्चाहरूलाई एजुकेसन राम्रो हुन्छ भनेर नै होस्टेल राख्ने हो नि त। होस्टेलमा त्यस्तो इन्सिडेन्ट हुन्छ, त्यस्तो क्रियाकलाप हुन्छ भनेर त कसै कुनै पनि बाबुआमाले त्यो राख्दैन होला होस्टेलमा होइन। हामीले पनि राम्रै सोचेर राम्रै फ्युचरको लागि बच्चा राख्ने हो होस्टेलमा, तर सबै होस्टेलहरू त्यस्तो होला नहोला थाहा भएन, तर त्यो होस्टेल त्यस्तो रहेछ। अब त्यो त पहिला राख्ने बेलामा हामीलाई पनि थाहा भएन। अब के कति जानकारीहरू अब त्यहाँबाट लिएला, बाहिरबाट पुलिसले कति अनुसन्धान गर्ला होइन, तर हामीलाई भएको जानकारी अनुसार चाहिँ उसलाई हेरेसमेन्ट प्लस बलात्कार गरेर चाहिँ उसलाई मर्न, झुन्डेर मरेकै हो भने पनि उसलाई मर्न बाध्य बनाइएको हो, या त उनीहरूले मारेर झुन्डाइएको हो।
हुन्छ, हस्, यो विषयमा हामी थप तपाईँहरूसँग अपडेट गर्दै गर्नेछौँ।